Hello and welcome everyone to our मेरो School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को मिडियन गर्न जाँदैछौँ। मिडियन भनेको चाहिँ it is an average that divides a given set of data into two equal parts. So median भनेको चाहिँ एउटा एभरेज हो जसले चाहिँ गिभन सेट अफ डेटालाई दुईटा इक्वल पार्ट्समा चाहिँ डिभाइड गर्छ। जस्तै फर इक्जाम्पलको रूपमा चाहिँ हामी एउटा सेट अफ डेटा लिउँ, इभन नम्बर्स लिउँ 2, 4, 6, 8, 10, 12, 14। सो यो डाटालाई चाहिँ हामीले के गरेको छौँ, एसेन्डिङ अर्डरमा लेखेको छौँ। अब यसमा चाहिँ फर्स्टमा के गर्नु पर्यो, मिडल आइटम निकाल्नु पर्यो। मिडल आइटम कुन छ त यसमा? 7वटा आइटम छ, बिचको आइटम भनेको यो 8 हो। सो यो भनेको मिडल आइटम भयो। अब यो मिडल आइटमभन्दा अगाडि कतिवटा आइटम छ? 3वटा आइटम छ। मिडल आइटमभन्दा पछाडि पनि कतिवटा आइटम छ? 3 आइटम्स छ। भनेपछि यो मिडल आइटमले चाहिँ यो गिभन सेट अफ डेटालाई दुईटा इक्वल पार्ट्समा यहाँ डिभाइड गरेको छ। भनेपछि यो मिडल आइटम 8 भनेको यहाँ के हुने भयो? मिडियन हुने भयो। सो मिन जसरी मिडियन पनि हामी ग्रुप र कन्टिन्युस डेटा हुँदा कसरी निकाल्छौँ त्यो हामी हेर्छौँ यसमा। So grouped and continuous data हुँदा मिडियन कसरी निकाल्ने त्यो हेरौँ। फर्स्टमा चाहिँ पोजिसन अफ मिडियन, मिडियनको पोजिसन निकाल्छौँ एन बाई टू क्लास गरेर। यो एन भनेको के हो? नम्बर अफ फ्रिक्वेन्सी हो। त्यसै गरी त्यसपछि चाहिँ एक्चुअल मिडियन निकाल्छौँ यो फर्मुला लाएर, L plus n by two minus CF divide by F into C, जहाँ चाहिँ यो एल भनेको लोवर लिमिट अफ क्लास यहाँ पनि गिभन छ, अनि एन बाई टू भनेको त यही पोजिसन अफ मिडियन भइहाल्यो। त्यसपछि सिएफ भनेको चाहिँ cumulative frequency of the class just before the n by two class. यो मिडियनको पोजिसन जुन क्लासमा आउँछ त्योभन्दा अघिल्लो क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी हो यो सिएफ भनेको। अनि एफ भनेको चाहिँ frequency of n by two class, that is median class. F भनेको चाहिँ मिडियन क्लासको फ्रिक्वेन्सी र सी भनेको length of class interval. So यति कुराहरूलाई चाहिँ हामीले यो फर्मुलामा राख्यौँ भने एक्चुअल मिडियन आउँछ। सो यसरी चाहिँ ग्रुप्ड एन्ड कन्टिन्युस डेटाको मिन र मिडियन हामी कसरी निकाल्न सक्ने रहेछौँ। मिनको लागि छुट्टै फर्मुला छ, मिडियनको लागि छुट्टै फर्मुला छ। सो यो फर्मुला एप्लाई गरेर चाहिँ हामी मिन मिडियन निकाल्न सक्छौँ। अब जाउँ क्वार्टाइल्सतिर। सो हाम्रो नेक्स्ट टपिक छ quartiles. Quartiles are the values that divide the arranged data into four equal parts. Quartiles भनेको चाहिँ गिभन अरेन्ज्ड डेटालाई चाहिँ चारवटा इक्वल पार्ट्समा डिभाइड गर्ने भ्याल्युजहरू हुन्। A distribution is divided into four equal parts by three quartiles. So एउटा डिस्ट्रिब्युसनलाई चाहिँ चारवटा इक्वल पार्ट्समा डिभाइड गर्नु पर्यो भने कतिवटा क्वार्टाइल चाहिन्छ? तिनवटा क्वार्टाइल चाहिन्छ। जस्तो यो फिगरमा हेरौँ, यहाँ एउटा स्ट्रेट लाइन छ अथवा यसलाई हामी एउटा स्टिक भनेर मानौँ। सो यसलाई चाहिँ चारवटा इक्वल पार्ट्समा डिभाइड गर्नु पर्यो भने कति ठाउँमा काट्न पर्यो त? यसलाई तिन ठाउँमा काट्न पर्यो। सो एउटा डिस्ट्रिब्युसनलाई चाहिँ फोर इक्वल पार्ट्समा डिभाइड गर्न कतिवटा क्वार्टाइल चाहिने रहेछ? तिनवटा क्वार्टाइल चाहिने रहेछ। सो यसमा चाहिँ Q1 भनेको फर्स्ट क्वार्टाइल हो, Q2 भनेको सेकेन्ड क्वार्टाइल हो र Q3 भनेको थर्ड क्वार्टाइल हो। सो यहाँ चाहिँ पर्सेन्टमा भन्यो भने यो भनेको 25% हुन्छ, यो पनि 25% हुन्छ, यो पनि 25% हुन्छ र यो पनि 25% हुन्छ। सो टोटलमा 100% हुन्छ। अनि 100%लाई चाहिँ चारवटा इक्वल पार्ट्समा डिभाइड गर्दा कति कति हुन्छ? 25 25% हुन्छ। अब यो Q1 भनेको चाहिँ एउटा यस्तो पोइन्ट हो जसको तल चाहिँ 25% अफ आइटम पर्छ भने माथि चाहिँ कति पर्छ त? यो Q1 भन्दा माथि त यो 25 plus 25 plus 25 कति हुन्छ? 75% अफ आइटम चाहिँ पर्छ। त्यसै गरी Q2 को तल चाहिँ 50 पर्छ, माथि पनि 50% पर्छ। त्यसै गरी Q3 मा चाहिँ तल 75% अफ आइटम पर्छ भने यसको माथि चाहिँ 25% अफ आइटम मात्रै पर्छ। सो क्वार्टाइल्स भनेको चाहिँ अरू केही होइन, यो भनेको भ्याल्युज हो जसले चाहिँ गिभन डेटाहरूलाई चाहिँ चारवटा इक्वल पार्ट्समा डिभाइड गर्छ। अब फाइनली ग्रुप एन्ड कन्टिन्युस सिरिजको चाहिँ क्वार्टाइल्स कसरी निकाल्ने त्यो हेरौँ। फर्स्टमा चाहिँ हामीले मिडियनमा जस्तै पोजिसन अफ फर्स्ट क्वार्टाइल निकाल्ने Q1, equals to n by fourth class गरेर। त्यसै गरी पोजिसन अफ थर्ड क्वार्टाइल निकाल्ने Q3 equals to 3n by fourth class गरेर। अनि दुईटाको पोजिसन आइसकेपछि actual first quartile Q1 भनेको L plus n by four minus CF divide by F into C हुन्छ। त्यसै गरी third quartile Q3 equals to L plus 3n by four minus CF divide by F into C. So यो मात्रै चेन्ज भएको छ। फर्स्ट क्वार्टाइलमा क्वार्टाइलको पोजिसन n by four, third क्वार्टाइलमा क्वार्टाइलको position 3n by four. So यति मात्रै चेन्ज भएको छ। यसमा चाहिँ एल भनेको लोवर लिमिट अफ क्लास भइहाल्यो, एन बाई फोर भनेको पोजिसन अफ फर्स्ट क्वार्टाइल भइहाल्यो, त्यसपछि सिएफ भनेको अघिल्लो क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी र एफ भनेको चाहिँ त्यही क्वार्टाइलको फर्स्ट क्वार्टाइल भएको क्लासको चाहिँ फ्रिक्वेन्सी इन्टु सी भनेको length of class interval. So यसरी सबै कुराहरू हामीलाई गिभन नै हुन्छ। सबै कुराहरूलाई चाहिँ हामीले यो फर्मुला राख्यौँ भने Q1 Q3 चाहिँ सजिलै आउँछ। सो यसमा चाहिँ Q2 किन नलेखिएको भन्दा Q2 भनेको चाहिँ मिडियन नै हो। सो हामीले मिडियन जसरी निकाल्छौँ Q2 त्यसरी नै निकाल्ने हो। सो आज हामीले पढेको सबै कुरालाई एप्लाई गरेर एक्सर्साइज स्टार्ट गर्छौँ।